नमस्कार, हामी अहिले यो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलामा छौँ र यो मेला अस्ति 26 गतेदेखि भोलि आइतबार 30 गतेसम्म चल्दैछ र यो मेलामा के के वस्तुहरू राखिएको छ र यसको चाहिँ उद्देश्य के हो, यो मेलाको उद्देश्य के हो भन्ने विषयमा हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहज्यूसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ।
धन्यवाद, धन्यवाद।
यो मेलाको उद्देश्य के हो?
यो मेलाको उद्देश्य के छ भने लघु घरेलु साना उद्योगीहरूले उत्पादन गरेको वस्तु स्टोक गरेर विगतका कोभिडको कारणले, भुइँचालोको कारणले र अहिले आर्थिक मन्दीको कारणले घरमै राखिरहेको अवस्थालाई यो मध्यनजर गरेर हामीले प्रत्येक वर्ष यही उत्पादन गरेको वस्तुलाई गाउँको उत्पादनलाई सहरमा, सहरको उत्पादन गरेको राजधानीमा हामीले ल्याउने चलन छ। हामीले राजधानीबाट आइसकेपछि हामी अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई पुर्याउने, उद्योगीहरूलाई प्रोत्साहन गर्ने दृष्टिकोणले हामीले यहाँ मेलाको आयोजना गरेका छौँ। यसमा तपाईँले अघि भन्नुभयो, यहाँ दैनिक उपभोग्य वस्तुदेखि लिएर सौन्दर्यका जति सामग्री चाहिन्छ त्योदेखि लिएर घरको जति उपभोगमा जति सामग्री चाहिन्छ सबै सामग्रीको यो प्रदर्शन छ। यहाँ एकचोटि पसिसक्नु भएपछि अर्को डिपार्टमेन्टल स्टोर्सहरूमा जानुपर्ने आवश्यकता छैन। यसमा 250वटा स्टल छ र तपाईँलाई आवश्यकता पर्ने दैनिक उपभोगमा पर्ने सम्पूर्ण सामान यसमा छ र यो गाउँ गाउँबाट ल्याएर यहाँ प्रदर्शन गरिएको छ। यो प्रदर्शन गर्नुको मूल उद्देश्य के हो भने एउटा जो पुँजी पलायन भइरहेको छ, अन्तर्राष्ट्रिय बजारको मतलब हामीले सामान यहाँ आयात गर्छौँ, त्यो आयातलाई प्रतिस्थापन गर्नका लागि हामीसँग पनि यो क्यापेसिटी छ। तपाईँ कहाँ जानुभएको अरूतिर खोजौँ, अरूतिर खोजौँ नेपाली, रोजौँ नेपाली भनेर हाम्रो नारा छ। नेपाली नै खोज्नुहोस् र नेपाली नै रोज्नुहोस् भनेर हामीले जनमानसमा यो सन्देश दिनको लागि यो मेला आयोजना गरेको।
यो मेलाको लक्ष्य के छ? हामीले भिजिटरहरूको सङ्ख्याहरू, व्यापारको स्थिति कसरी टार्गेट गरेका छौँ?
हामीले कमसेकम 2 लाख मान्छेले यहाँ भिजिट गर्छ भन्ने कुरा त छ, तर 2 लाख त मलाई लाग्छ त्योभन्दा पनि एक्सिड हुनसक्छ, होइन? अहिलेको अवस्थामा धेरै धेरै मान्छेहरूको जो चाहना छ, अब तपाईँ हेर्दै हुनुहुन्छ मैले बोल्नुभन्दा यो कुनै पनि स्टल खाली छैन, मान्छेको यति यति भिड छ। त्यो भिड भनेको यो आकर्षण भनेको हामीसँग क्वालिटीदार सामान छ, हामीले गलत सामान राख्दैनौँ, हामीले प्राइस पनि गलत राख्दैनौँ। त्यो सबैलाई प्रत्येक पसलवालाहरूलाई हामीले कडाइका साथ गरेका छौँ। त्यसले गर्दाखेरि मान्छेको भिड आकर्षण बढिरहेको छ र शुद्धतामा पनि ग्यारेन्टी छ भन्ने हामीले ग्यारेन्टी समेत दिने गरेको हुनाले मान्छेको भिड बढी भइरहेको छ। र यो उद्देश्यका साथ हामीले उद्योगीको सामग्री घरमा स्टोक गरेर नराखुन्, अब उसको उद्योगको सामान बजारमा आउनु पर्यो, बजारको सामान अन्तर्राष्ट्रिय बजारमा जानु पर्यो, उपभोगमा आउनु पर्यो। त्यसको उद्देश्यका साथ हामीले यो मेलाको आयोजना गरेको छौँ।
कोभिड लगायतका समस्यापछि र यो आर्थिक मन्दीको पनि कुरा चलिरहेछ, यो पछि साना तथा मझौला उद्योगीहरूको र उद्योगहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले त तथ्याङ्क पनि सङ्कलन गरिरहनु भएको छ, कस्तो छ अलिकति डाटामै बताइदिनु न।
हामीले यो कोभिड र भुइँचालोको कारणले हामीले 30% उद्योग हाम्रो बन्द भइसकेको छ, 30% उद्योग बन्द भइसकेको छ। अब अझ कुनै पनि उद्योगहरू बन्द गर्ने कन्डिसनमा छ धेरै। तपाईँको कुनै पनि उद्योग आफ्नो क्षमताभन्दा 70% कममा, मतलब 70देखि 75% कममा मतलब उद्योग उत्पादन गरिरहेको छ। त्यो 75% उद्योगको उत्पादन गरिरहेको अवस्थामा मतलब भइदियो भने यो देशको आमूल परिवर्तन हुन्छ। यो 25देखि 30% उत्पादन गरेमा आजको यो अवस्था यस्तो छ। हामीले पुरै पूर्ण क्षमताका साथ चलाउन पाए सरकारको जो आर्थिक मन्दी छ यो मन्दी पनि हाम्रो लागेको जस्तो देखिँदैन थियो, तर त्यो हुन सकेन। सरकारले त्यतातिर ध्यान दिँदा दिँदै पनि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको मतलब दुइटैको जुहारीमा हामी फस्यौँ र हामी मार्कामा परेको छौँ। अहिलेको अवस्थामा पनि हाम्रो मन्दी छाएकै छ। भन्छौँ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। मालिक त छौँ, उद्योगको मालिक छौँ, हामी त जागिर गर्न जाँदैनौँ, हामी अरूमा विदेश गएर त्यो टाउकोमा सिमेन्ट बोक्ने क्षमता पनि छैन। त्यसैले जो छ त्यसैमा काम चलाई अगाडि बढाइरहेको छौँ हामीले।
उद्योगीहरूले जस्तो कच्चा पदार्थ भयो, नेपालमा उत्पादन भएको कच्चा पदार्थ पनि विदेश जाने र यहाँका उद्योग चलाउन पनि विदेशबाट ल्याउनु पर्ने अवस्था छ। यसको चाहिँ सुधार गर्न कसरी सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
हामीले सरकारलाई 56 बुँदे सुझाव दिइसकेको छौँ। हामीले सरकारलाई अघि मात्रै म अर्थ समितिको बैठकबाट आएको छु, सरकारलाई आवश्यकता अनुसारको सुझाव दिएको छौँ। तपाईँको कस्तो विडम्बना छ भने र मेटेरियल ल्यायो भने त्यसको 90% भन्सार छ, त्यो रेडिमेड सामान ल्यायो भने त्यसको 10% भन्सार छ। यो स्थितिमा नेपालको उद्योगी कसरी सस्टेन गर्न सक्छ? यो कुराहरू जम्मै भनेर आएका छौँ हामीले। भोलिका दिनमा आउने बजेटमा सम्बोधन हुन्छ भने अर्थमन्त्रीजीले पनि त्यही भन्नुभएको छ। समग्रमा हामीले राष्ट्रिय योजना आयोगमा पनि भनेका छौँ, प्रधानमन्त्रीसँगको उसमा पनि हामीले आफ्नो कुरा राखिसकेको छौँ। आउने बजेटमा यसको सम्बोधन हुन्छ भन्ने कुरा आश्वासन पाएका छौँ। त्यसैले अलिकता केही हौसला मनमा छ कि आउने बजेटमा सम्बोधन गर्यो, त्यसको कार्यान्वयन पक्ष राम्रो भइदियो भने राम्रो हुन्छ भन्ने कुरा हामीले यो उद्योगीको जो मन्दीहरूले पनि अझ मन्दीमा नजाओस्, अझ अलिकता राम्रो हँसिलो अनुहार होस् भन्ने हाम्रो चाहना छ।
जस्तो मल्टिनेसनल कम्पनीहरूले धेरै धेरै ठुल्ठुला उत्पादनहरू नेपालमा बिक्री गरिरहेका छन्, त्योसँग नेपालका वस्तुहरूले कसरी कम्पिटिसन गर्न सक्छन् अहिलेको अवस्थामा?
त्यसको लागि पनि एउटा छेकबार गर्नुपर्छ। साना उद्योगीलाई मझौलामा, मझौला उद्योगीलाई मतलब ठुला उद्योगमा एकअर्कामा लिङ्केज गर्नुपर्छ। त्यो लघु उद्योगीलाई साना उद्योगीमा, घरेलु उद्योगमा उसले उत्पादन गरेको वस्तु एकअर्कामा मतलब यदि लिङ्केज भएको खण्डमा कुनै पनि उद्योगलाई असर पर्दैन। तर जो उद्योग हामीसँग छँदैछ त्यही उद्योगको लागि मात्रै लगानी लगायो भने त्यसमा असर त परिहाल्छ। त्यसैले गर्दाखेरि जो हामीसँग एज it is उद्योगहरू छ त्यसको लागि हामी नै सरकारले हामीले के गर्नुपर्छ, सरकारको तर्फबाट हामी कहाँ आउनु पर्यो। हामीले सरकारलाई माग पनि गरिसकेका छौँ। र मेटेरियलमा हामीलाई 1% भन्सार भए पुग्छ, हाम्रो मिल मेसिनरीमा 1% भन्सार हुनुपर्छ भनेर हामी सरकारले भनेको छौँ। तिमी अन्तर्राष्ट्रिय स्तरको औद्योगिक सम्मेलन गरिरहेछौ, तर हाम्रो अवस्था जर्जर भइरहेछ। ठुलो उद्योगले साना उद्योगलाई भोलि खाइदियो भने हाम्रो के होला भन्ने यो चिन्ता त हामीसँग पनि छ। तर यी सबै कुरालाई मध्यनजर सरकारले पनि नजिकबाट अहिले हेरिरहेको हुनाले धेरै कुराहरू सरकारले पनि बुझेको छ।
हुन्छ, अन्त्यमा यो एक्सपोको बारेमा केही अरू थप कुरा बताउनु पर्ने छ भने बताइदिनु।
यो एक्सपो हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले यो 17औं संस्करण हो। यो 17औं संस्करण गरिराख्दाखेरि मलाई लाग्छ उद्योगीहरू, घरमा रहेका उद्योगीहरू, निराश परेका उद्योगीहरू, विभिन्न विभिन्न किसिमको मानसिक यातना सहिरहेको उद्योगीहरूलाई अलिकति यसले एटमोस्फियरमा पनि राम्रो प्रभाव पारेको छ। उसको उद्योग धन्दा कल कारखाना पनि चलायमान भएको छ, आर्थिक चलायमान भएको मैले महसुस गरेको छु र अधिकांश उद्योगीहरूले राम्रो बिक्री भएको छ। मैले उत्पादन गरेको बिक्री म ल्याउँदैछु घरबाट, ल्याएको सामान बिक्री भइसक्यो भन्ने यस्तो सुनेको हुनाले हामी खुसी भइरहेको छौँ। ल हस्,
धन्यवाद। हस्, धन्यवाद।